जय मसीह। आज 23 नोभेम्बर 2019, तदनुसार 7 मक्सिर 2076 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ म पनि। आज हामी परमेश्वरको वचन पहिलो तिमोथी 1:12-17 पाठ गर्नेछौँ। मलाई सामर्थ्य दिनुहुने ख्रीष्ट येशू हाम्रा प्रभुलाई म धन्यवाद दिन्छु, किनभने आफ्नो सेवामा नियुक्त गरेर उहाँले मलाई विश्वासयोग्य ठान्नुभयो। अगाडि मैले निन्दा गरेँ, खेदो गरेँ र उहाँको अपमान गरेँ, तर मैले अजान र अविश्वासमा गरेका हुनाले मैले कृपा पाएँ। ख्रीष्ट येशूमा भएको विश्वास र प्रेमको साथ मेरो निम्ति हाम्रा प्रभुको अनुग्रह प्रशस्त मात्रामा ओर्लिआयो। यो वचनलाई हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ। तर यसकारण मैले कृपा पाएँ कि पापीहरूमा सबैभन्दा मुख्य भएर पनि मद्वारा येशू ख्रीष्टले आफ्नो असीम धैर्य प्रकट गर्न सकुन्, ताकि उहाँमाथि विश्वास गरेर अनन्त जीवन पाउनेहरूका लागि म एउटा उदाहरण बन्न सकौँ। युग युगका राजा, अविनाशी र अदृश्य एकमात्र परमेश्वरलाई आदर र महिमा सदा सर्वदा होस्। आमेन। पावलले लेखे, पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ। पहिलो तिमोथी 1:15। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। करिब 32 वर्षको उमेरसम्म म इसाई भएको थिइनँ। त्यस बेलासम्म मैले परमेश्वरलाई चिनेको पनि थिइनँ। मेरो युवा अवस्थालाई फर्केर हेर्दा मैले गरेका केही कुराहरूको निम्ति म आफैलाई लज्जित महसुस गर्दछु। म वास्तवमा भन्ने हो भने एक स्वार्थी युवा थिएँ। मेरो दिमागमा केवल सांसारिक अभिलाषाहरू मात्र घुमिरहँदथे। पहिलो तिमोथी 1:15 पावलले तिमोथीलाई भनेका शब्दहरू मेरो लागि पनि सान्दर्भिक छन्। इसाई विश्वासमा आफ्नो पूर्ण रूपान्तरण नभएसम्म ख्रीष्टका अनुयायीहरूलाई सताउने पावललाई आफू पापीहरूमा सबैभन्दा मुख्य हुँ भन्ने महसुस भयो। तापनि परमेश्वरको आँखामा जहिले पनि पाप पाप हो, तर हामी यहाँ पृथ्वीमा त्यसलाई विभिन्न किसिमका दर्जा दिएर छुट्याउँछौँ, तर त्यसको कुनै अर्थ रहँदैन। पावलले भने, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमी 3:23। यसको अर्थ रहने कुरा एउटै हो कि हामीले येशू ख्रीष्टलाई हाम्रो प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गरेका छौँ। पवित्र आत्माद्वारा डोराइएर पावलले येशू ख्रीष्टको निम्ति धेरै कामहरू पुरा गर्न अघि बढे, जसमध्ये नयाँ करारका धेरै पुस्तकहरूको लेखन पनि समावेश छ। यदि पावललाई येशू ख्रीष्टले त्यस्तो उल्लेखनीय ढङ्गमा चलाउन सक्नुहुन्छ भने उहाँले हामी सबलाई, तपाईँ र मलाई पनि चलाउन सक्नुहुन्छ। आमेन। आजको विचार, परमेश्वरको राज्यको निम्ति म कसरी मेरा प्रतिभाहरू प्रयोग गर्नेछु? प्रार्थना। प्यारो प्रभु येशू, तपाईँको राज्य विस्तार गर्नको निम्ति हाम्रा वरदानहरू र प्रतिभाहरू चलाउन हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा हामी प्रार्थना गर्दछौँ, आमेन। आजको लेखक नेथन रेड, मेने, अमेरिका। आजको प्रार्थनाको विषय पछुतोले भरिएर लादिएकाहरूको निम्ति।